छ। आज यो 2 दिनको प्रार्थना सभा सम्पन्न भएको छ, चङ्गाई कार्यक्रम सम्पन्न भएको छ। आज हामीसँग हुन्छ पास्टर प्रेम कार्कि, उहाँसँग कुराकानी गर्नेछौँ। हजुर, जय मसीह, नमस्कार, स्वागत छ।
जय मसीह, धन्यवाद।
हजुर, यो 2 दिनको कार्यक्रमलाई तपाईँको धेरै विरोध पनि भयो, धेरै समर्थन पनि भयो, धेरै प्रकारको चाहिँ तपाईँहरूले चाहिँ उतार चढाव देख्नु पर्यो होइन? अनि यो बावजुद पनि तपाईँहरू आज चाहिँ 1500 भन्दा बढी मान्छेहरूको 2 दिनको कार्यक्रम सम्पन्न हुन्छ, यसलाई तपाईँले कसरी लिइरहनु भएको छ?
अब तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न सही हो। धेरै विरोधहरू पनि आए, उतार चढावहरू पनि भए, कार्यक्रम विफल बनाउन अब धेरै शक्तिहरू लागे, तर यो परमेश्वरको काम हो। परमेश्वरको कामलाई मानिसहरूले चाहिँ विफल तुल्याउन सक्दैनन्, रोकेर रोक्न सकिँदैन, कसैले पनि सक्दैनन्।
रोकेर रोक्न नसकिने रहेछ।
त्यो रोक्नु भनेको मूर्खता हो। त्यसकारणले यो परमेश्वरकै कृपामा, अनुग्रहमा यो कार्यक्रम सफल भएको छ। यो चाहिँ विशुद्ध परमेश्वरको अगुवाईमा यो कार्यक्रम सम्पन्न भएको छ। यसको श्रेय सबैभन्दा पहिला म परमेश्वरलाई दिन्छु।
विशेष गरेर यो 2 दिनको अब तपाईँहरूको त्यो अर्को तनाव दबाब त छँदै थियो होइन? यो 2 दिनमा चाहिँ तपाईँहरूलाई कस्तो कस्तो चाहिँ प्रभाव आयो, यो रोक्नुपर्छ, यो हुन नदिनलाई, त्यस्तो केही दबाब प्रभाव तपाईँले चाहिँ महसुस गर्नुभयो?
हामीले धेरै महसुस गऱ्यौँ। यस्तो रोकावट त तपाईँको आन्तरिक रूपमा नै आयो, हाम्रै क्रिस्चियन दाजुभाइहरूबाट पनि आए र बाह्य रूपबाट नै आए। जिल्ला प्रशासन कार्यालय ललितपुरबाट त हाम्रो असोज 1 र 2 को कार्यक्रम जुन हामीले गोदावरीको चाहिँ सनराइज हलमा राखेका थियौँ, त्यो कार्यक्रम चाहिँ हामीले सुरक्षा दिन नसक्ने भयौँ भनेर सार भन्नुभयो। हामीले सार्यौँ 8 र 9 गते पनि त्यहीँ नै गर्ने भनेर, गोदावरीमै सनराइज हलमै गर्ने भनेर सारियो। तर त्यहाँ पनि हामी गएर चाहिँ हामीले यसरी सार्यौँ हजुरहरूले भनेअनुसार भन्दा उहाँहरूले ल यो तपाईँहरूको चाहिँ कार्यक्रम हेर्दाखेरि यो कन्ट्रोभर्सी लाग्यो हामीलाई, यो यसरी हात राख्ने बित्तिकै तपाईँहरूको चाहिँ मान्छेहरू निको हुँदो रहेछन्, यो हाम्रो चाहिँ के अरे अब घर घर नै धेरै बिरामीहरू छन्, हामी थाम्न सक्दैनौँ, तिहारपछि सार्नुहोस् भन्नुभयो। हाम्रो सिडिओ साहेब ललितपुर जिल्लाको चाहिँ सिडिओ साहेबले कार्यक्रम रोक भन्न सक्नु भएन, सारा मात्रै भनेर फेरि तिहारपछि पुर्याइदिनु भयो। त्यस कारणले हामीले चाहिँ अब उहाँले रोक भन्न नसकेको कारणले चाहिँ यो तिहारपछि सारा भन्नुभएको हो भन्ने सम्झेर अब त्यहाँ गर्न उचित छैन। हामीलाई धेरै विरोधहरू आइसकेपछि र प्रशासनले पनि सहयोग नगरिसकेपछि अनि हामीले यो जिजस कलेज यो नखीपोटमा सारेको हो। यद्यपि हामीलाई चाहिँ देशकै शक्ति नै लाग्यो यो कार्यक्रम चाहिँ विफल तुल्याउन, तर परमेश्वरको शक्ति यति महान छ कि कुनै पनि व्यक्तिको शक्तिले चाहिँ परमेश्वरको शक्तिलाई रोक्न सक्दैन। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँकै अगुवाईमा यो कार्यक्रम सम्पन्न भएको छ, त्यसकारण पनि म परमेश्वरलाई धन्यवाद दिन्छु।
यो दबाब प्रभाव यो चाहिँ विभिन्न किसिमको समस्या तपाईँहरूको बिचमा आइपुग्यो, तर यहाँ चाहिँ तपाईँहरू क्रिस्चियन मात्र आएनन्, अरू धर्मका मानिसहरू पनि यहाँ चङ्गाई पाउनलाई चाहिँ निको हुनलाई आएको देखियो नि त।
होइन, यो त हामीले राख्न त विशुद्ध क्रिस्चियनहरूको लागि मात्र भनेर राखेका हो, किनभने अरू जातिकोहरू अरू धर्मको मान्छेहरू राख्दाखेरि धर्म परिवर्तन गरायो भनेर चाहिँ ठुलो आरोप हामीलाई आउने भएको हुनाले हामीले चाहिँ क्रिस्चियन विश्वासीहरू मात्रै आउन् भनेर भनेको हो। तर त्यो हामीले भनेर रोकिँदो रहेनछ। यहाँ चाहिँ कैयौँ अरू धर्मका मानिसहरू पनि आउनुभयो र प्रार्थनाद्वारा निको हुनुभयो र हामीले कसैलाई पनि रोक्न सकेनौँ।
धर्म परिवर्तन तपाईँहरूले गर्नु भएन।
हामीले कहाँ धर्म परिवर्तन गराउने? धर्म परिवर्तन भनेको त हुँदै हुँदैन। यो मानिसहरूले गलत आरोप लगाएका मात्र हुन्, होइन? मान्छेले आफ्नो आस्था परिवर्तन गर्ला, आफ्नो विश्वास परिवर्तन गर्ला, त्यो होला। धर्म परिवर्तन भन्ने हुँदै हुँदैन। फेरि अर्को कुरा के त भन्दा धर्म परिवर्तन चाहिँ जबरजस्तीमा हुँदैन के, आस्था परिवर्तन जबरजस्तीमा हुँदैन, विश्वास परिवर्तन जबरजस्तीमा हुँदैन। सो व्यक्तिको स्वइच्छाले गर्ने हो। व्यक्तिको स्वइच्छामा राज्यको कुनै शक्तिले पनि रोक्न सक्दैन। यति हो मेरो भनाइ।
अब हामीलाई पनि रोक्न सक्दैन, तपाईँलाई पनि रोक्न सक्दैन, तपाईँलाई पनि त चाहिँ आस्थामा परिवर्तन गर्नुभएको थियो होइन?
हो नि, हामीले त हामीलाई क्रिस्चियन आस्था मन पर्यो, प्रभु यीशु ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुँदो रहेछ, उहाँले हाम्रो पापको निम्ति आफ्नो बलिदान दिनुभएको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ अनि त्यसलाई विश्वास गऱ्यौँ र अनि हामी चाहिँ प्रभु यीशुलाई विश्वास गरेर लागेका हौँ। हामीले धर्म परिवर्तन गरे होइन नि त। धर्म परिवर्तन भनेको त यो धर्म नगरेर पाप गर भन्ने हो नि त। धर्म नगरेर पाप गर भन्नेलाई चाहिँ धर्म परिवर्तन भन्छन्, होइन? कुनै धर्मले पनि पाप गर भनेर सिकाउँदैन, होइन?
त्यस कारणले गर्दा यो धर्म परिवर्तन होइन कि यो त आस्था हो, आस्था र विश्वास जीवन परिवर्तन हो।
जीवन परिवर्तन।
त्यही हामीले परिवर्तन गरेर प्रभु यीशुलाई विश्वास गरेका हौँ।
यो दुई दिनको सभाले चाहिँ विशेष तपाईँहरूको सन्देश नेपालीलाई, क्रिस्चियनलाई र विश्वलाई के सन्देश त तपाईँहरूले दिन चाहिरहनु भएको छ?
हामीले त विशेष गरेर प्रभु यीशु चाहिँ यो संसारमा आउँदा प्रभु यीशुले चाहिँ उद्धार र मुक्ति दिनको निम्ति मात्र नभएर शारीरिक रोग भएका रोगीहरूलाई अनि भूत आत्मा दुष्ट आत्मा लागेका व्यक्तिहरूलाई समेत चङ्गाई गर्नुभयो र त्यही कुरा चाहिँ आज उहाँका चेलाहरूलाई दिएर जानुभयो र त्यही कुरा चाहिँ आज उहाँका विश्वासीहरू चेलाहरूले गरिरहेका छन् र त्यो काम चाहिँ आज हामीले गरिरहेका छौँ र त्यो कामद्वारा चाहिँ धेरै मानिसहरूले प्रभु यीशु ख्रिस्टलाई शारीरिक चङ्गाई मात्र नभएर हाम्रो उहाँ उद्धार र मुक्ति नै हुनुहुँदो रहेछ, उद्धार र मुक्तिकर्ता नै हुनुहुँदो रहेछ भनेर चाहिँ विश्वास गर्न सकुन् र धेरैभन्दा धेरै मानिसले चाहिँ प्रभु यीशुलाई चिनुन् भन्ने सन्देश नै हामीले दिएका हौँ।
विशेष गरेर छिमेकी देश भारतबाट तपाईँहरूले पाहुना ल्याउनु भएको थियो होइन, उहाँहरू प्रचार गर्ने व्यक्ति ल्याउनु त यहाँका कालले पनि प्रचार गरेको देखियो। छिमेकी देशबाट चाहिँ उहाँहरू आएर चाहिँ यो गर्दा चाहिँ कस्तो चाहिँ हुने रहेछ? केही विरोध केही ऊ आयो त्यस्तो केही?
होइन, अब हामीलाई त खासै त्यो के अरे छिमेकी देशबाट ल्याउन पाइँदैन, अर्को तेस्रो देशबाट ल्याउन पाइँदैन भन्ने कुरा त हामीलाई कसैले भनेको पाइएन। तर यद्यपि प्रशासन चाहिँ केही डराएकै हो होइन। अब यस्तो मानिस भारतबाट आउने रहेछ भनेर चाहिँ विभिन्न किसिमको चाहिँ हामीलाई लान्छनाहरू लगाउनु भयो, तर ल्याउन पाउनुहुन्न भनेर चाहिँ उहाँहरूले ठाडै चाहिँ हामीलाई भन्न सक्नु भएन। हामीले त हाम्रो आस्था मान्ने मान्छे जहाँको पनि ल्याउन सक्यौँ होइन।
जहाँको पनि ल्याउन सकियो।
जस्तो अब अरू धर्मावलम्बीहरूले पनि त ल्याउनुहुन्छ नि, बुद्धिस्टहरूले ल्याउनुहुन्छ, हिन्दू दाजुभाइहरूले ल्याउनुहुन्छ, मुस्लिम दाजुभाइहरूले अरू अरू देशबाट ल्याउन सक्नुहुन्छ भने हामीले किन ल्याउन नसक्ने? त्यस कारणले यसलाई चाहिँ विरोध गर्नलाई उचित छैन र गर्नु हुँदैन भन्छु म।
पक्कै पक्कै। यो धर्मनिरपेक्ष देशमा चाहिँ किन चाहिँ यस्तो भयो त? यो चाहिँ पहिलाकै अब ढङढङ्गी आ जस्तो लाग्यो, तपाईँहरूले त कार्यक्रम गर्न नदिने, सारै बस्ने, फेरि नगर पनि नभन्ने, सार कि सार भनिबस्नु त एउटा त यो जुन देशमा चाहिँ डेमोक्रेटिक छ होइन, चाहिँ यसमा त अलि धर्मनिरपेक्ष उसमा चाहिँ त्यस्तो नगर्नुपर्ने थियो त।
होइन, यो चाहिँ के छ भने अब हामी अल्पसङ्ख्यक धार्मिक समुदाय पऱ्यौँ। अब यो एकल धार्मिक समुदायको एकल धार्मिक पक्ष पोषण गरेर त्यो चाहिँ जुन किसिमको चाहिँ एकल धार्मिक को चाहिँ नीतिहरू लिएर उहाँहरूले हामीलाई चाहिँ विरोध गरेको हामीले बुझ्यौँ होइन भने उहाँहरूले चाहिँ धर्मनिरपेक्षता देशमा जसले जुन धर्म माने नि मान्नुपर्छ, त्यो चाहिँ धर्मको विरोध गर्नु भनेकै मानव अधिकारको हनन गर्नु हो। त्यस कारणले गर्दा उहाँहरूले विरोध गर्नुहुन्थेन। तर त्यही हो, मानिसहरू होइन अब एकल धार्मिक चाहिँ पक्ष पोषण गर्दै एकल धार्मिक सोचले प्रेरित भएका मानिसहरूले त दबाउन खोज्दा रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ।
लगभग हामी अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
अब अन्तिममा त म यो कार्यक्रम सफल भएकोमा परमेश्वरलाई धन्यवाद। यो जिजस कलेजको चाहिँ कम्पाउन्ड हामीलाई उपलब्ध गराइदिनु हुने हाम्रो यहाँका चाहिँ डाक्टर लोकमणि भण्डारीज्यूलाई पनि धेरै धन्यवाद। त्यसपछि हाम्रा चाहिँ जुन वक्ताहरू आउनुभयो इन्डियादेखि, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ सबै म्यानेजमेन्टहरू गर्ने सबैलाई म धेरै धन्यवाद दिँदै तपाईँ पत्रकार मित्रहरूलाई पनि हाम्रो यो खिचिदिनु भयो, सबै कुराहरू देखाइदिनु भयो, तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु।
हस्, धन्यवाद।